नमस्कार, म भरत गिरी, आमूल परिवर्तन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। अहिले नेपाल र इन्डियाको बिचमा सीमाको विषयलाई लिएर विवाद भइरहेको छ र त्यो विषयमा त्यहाँका बुद्धिजीवीहरू, सीमा विज्ञहरू र नेपालका बुद्धिजीवीहरू र सीमा विज्ञहरूको बिचमा टेलिफोनमा वार्ता गरेको पनि सुनिन्छ, टेलिफोनमा बहस गरेको पनि सुनिन्छ। यो प्रसङ्गमा सिँगै सर्वदल सबै मिलेर हाम्रो भूमि कुनै समयमा कसैले प्रयोग गरेको अर्थमा त्यसलाई उहाँहरूले सौहार्द रूपमा छोड्नु पर्नेमा त्यसलाई विवाद उत्पन्न गरेर 6 दशकभन्दा बढीदेखि यो विवादमा राखिरहेको परिवेशमा कुनै पनि हृदयमा दम भएको, हृदयमा इमान्दार भएको र देश र जनताप्रति साँच्चै चिन्तित शासकहरू यो 6 दशकमा खासमा पाएको देखिएन र उहाँहरू आफ्नै सत्ता कसरी टिकाउने र त्यो टिकाउनलाई कताबाट को समर्थन पाइन्छ भन्ने किसिमबाट बढी प्रेरित भएको देखियो, जस कारणले गर्दा आफ्नो गुमेको भूमि अर्थात् आफ्नै आमालाई कसैले बलात्कार गरिरहेको हेरेर बस्ने छोरा जस्तै गरी आफ्नो भूमि मिचिँदा चुपचाप बस्ने शासकहरूप्रति नेपाली जनताले इतिहासमा मूल्याङ्कन गर्ने नै छन्। यद्यपि जनजीविकाको सवालमा, सरोकारको विषयहरूमा वर्तमान सरकार, दुई तिहाईको कम्युनिस्ट सरकार पनि त्यस्तो नारा अनुसार, त्याग तपस्या अनुसार, युद्ध गरेर आए अनुसारको त्यस्तो प्रभावकारी, त्यस्तो लगनशील र जनताकै पक्षमा काम गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, अन्याय अत्याचारलाई अन्त्य गर्ने, नातावाद कृपावादको अन्त्य गर्ने पाटोमा त यो सरकार पनि लगभग लगभग फेल भएको परिवेश हो र भ्रष्टाचारमा पुरै लिप्त भएको हुँदाहुँदै पनि अहिले केपी ओली प्रधानमन्त्रीज्यूले नेपालको सिमाना जो हाम्रो आफ्नो भूमि हो, जहाँ भारतीयहरूले आफ्नो सेना राखेर त्यो भूमिलाई क्याप्चर गरिरहेका छन् र गरेका मात्रै थिएन र अहिले त वैधानिकता दिन खोजे बाटो पनि खोलेर यो परिवेशमा केपी ओलीको सरकारले आफ्नो सिमानालाई पहिलो चरण हो यो, पहिलो, दोस्रो, तेस्रो चरण होला, पहिलो चरणमा कम्तीमा आफ्नो भूमिलाई आफ्नो नक्साभित्र पार्ने कुरालाई जुन प्राथमिकता दिएर अहिले बाहिर आएको छ, यो कुराले इन्डियामा तरङ्ग ल्याएको छ। र उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने वार्ता गर्ने कुरा नगरिकन, कूटनीतिक पहल नगरिकन चाहिँ सीमाभित्र किन, नक्सामा किन हाम्रो भूमि पारेको भनेर भन्दै गर्दा इन्डिया सरकारलाई मेरो प्रश्न छ, तपाईँले जब विवादित तपाईँले बनाउनु भएको थियो, यद्यपि ब्रिटिससँग सन्धि गरे अनुसारको काला पानी, लिपुलेख, लिम्पियाधुरा जो काली नदीको सिमानाबाट, काली नदीबाट पूर्वपट्टिको जमिन चाहिँ नेपालको हो र त्योभन्दा पश्चिमतिर चाहिँ नेपालको राजाहरूले सम्पर्क नगर्ने अथवा केही नगर्ने भन्ने कनेक्सन भइसके पछाडि तपाईँले यो कुरालाई सौहार्द रूपमा यसलाई मान्नु पर्थ्यो। तपाईँको 1960 कतातिरको चाइनासँगको युद्धको बेलामा र लगातार रूपमा उत्तरको सिमानासम्म इन्डियन आर्मीहरूलाई राखेको पोस्टहरूलाई हटाउने क्रममा एउटा त भौगोलिक हिसाबले त्यो टाढा थियो भने अर्को चाहिँ तपाईँहरूले त्यो अलिकता सामरिक महत्त्व र चाइनालाई वाच गर्नको निम्ति अलिकता सहज हुने भएको कारण तपाईँले त्यसमा विवाद ल्याउन खोज्नुभयो अर्थात् तपाईँ हट्न चाहनु भएन। यद्यपि धेरै उत्तरी सिमानामा भएका भारतीय सेनाहरू हट्नुभयो भने त्यो बेलामा नै हट्नु पर्थ्यो। अब त्यसलाई चलाउने नै प्रयोग नै गर्ने भए पनि सहमतिमा अरू के के कुराहरू एग्री गरेर गर्न सकिन्छ, तर नेपालै खाने गरी सिमाना नै लुट्ने गरी 372 भने हामी सुन्छौँ त्यति वर्ग किलोमिटर नै लुट्ने गरी त्यसरी गर्नुहुन्न थियो। अब अहिले ओली सरकारले जुन सिमाना आफ्नो जमिनलाई त्यो सिमानालाई नक्सामा समेत उतारेर जुन के अरे राष्ट्रिय राज्यको कामकाजीमा त्यो नक्सालाई प्रयोग गर्ने भनिसकेपछि इन्डियाबाट कोलाहल गर्नु, त्यहाँका मिडियाहरूले, म सुन्दै थिएँ मिलेन्द्र रिजालसँग त्यहाँको एउटा मिडियाले कुरा गर्दै हुन्थ्यो, त्यो मिडियाकर्मी भाइले बडो धेरै उहाँको व्याख्या, उहाँले खासमा बहस गराउन भनेर मेहता कि अर्को कोसँग मिलेन्द्र रिजालसँग गफ गराउन भनेर उहाँले भेला गर्नुभएको थियो के जस्तो लाग्छ।
तर त्यहाँ उहाँले यति धेरै त्यो कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ तुक्न ताकको कुरा, त्यो सानो भाइरे भन्दामा लगातार हेप्ने खालको किसिमले उहाँले त्यसरी कुरा गर्नुहुन्थ्यो। मिलनजीले जुन किसिमबाट जवाफ दिनु, सायद उहाँले ठिकै जवाफ दिनु भन्ने मैले मिडियामा सुन्दैछु। त्यसैले गर्दा उहाँहरू बौलाउने कराउने एउटा कुरा हो। मनिषाले एउटा कुरा बोलेको विषयमा उहाँहरूको त्यहाँ बडो रुवाई भएको छ, यो इन्डियाको मिडियाको चलन नै हो। तर अब मलाई गुनासो चाहिँ नेपालका मिडियाहरू चाहिँ अब कहिलेकाहीँ भारतीय राजदूतावासबाट केही सहायता पाउनु होला अथवा केही गर्नुभएको होला, त्यस्तो त हामीले सुन्दै थियौँ। थुप्रै हजार कर्मचारीहरू पनि इन्डियाको तलबमा जिउँछन् नेपालमा भने हामीले सुन्थ्यौँ। यी सबै कुरा आफ्नो ठाउँमा छन्। कसै कहिलेकाहीँ तपाईँलाई गिफ्टको रूपमा आउनुभयो होला, कहिलेकाहीँ तपाईँ त्यहाँ भोज भतेरमा जानु पनि होला। तर त्यसो भए तापनि नेपाली मिडियाहरू चाहिँ अब इन्डियनहरूको लगानी भएर हो कि किनको नि, मैले कान्तिपुर जस्तो मिडिया, नेपाल टेलिभिजनै पनि अनि अरू धेरै मिडियाहरू पनि राष्ट्रिय टेलिभिजनहरूले यो विषयमा, अनलाइन टेलिभिजन अलिअलि बोलेको देख्छु, तर यो विषयमा बोलेको देखिँदैन। तपाईँहरूले किन त्यति साह्रो कन्जुसाइ गर्नुहुन्छ? र म नेपाली मिडियालाई भन्न चाहन्छु, कम्तीमा आफ्ना कुराहरू, आफ्ना लजिकहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यो मैले त्यो बहस हेर्दै थिएँ राजन भट्टराईजीहरूको अनि इन्डियाको मेहताजीहरूको अनि एसडी मुनि उहाँहरू लगायतको यो रवि लामिछानेजीले गर्नुभएको एउटा बहस कार्यक्रम म हेर्दै थिएँ। हाम्रा सीमाविदहरू, हाम्रा विद्वानहरू, सीमाका विशेषज्ञहरू, उहाँहरूले बडो लजिकसँग आफ्ना डकुमेन्टहरू, प्रमाणहरू दिइरहनु भएको छ भने तेरो यो होइन भनेर कसैले भनिरहने कुरा त्यो आफैमा गलत छ भने नेपाली मिडियाहरूले यसलाई म्याक्सिमम् रूपमा उठाउनुपर्छ। तर मेरो फेरि पनि अर्को कन्सर्न छ, धेरैचोटि यो युट्युब च्यानलका भाइ बहिनीहरूले चाहिँ यो मान्छेहरूलाई व्यक्तिगत आक्षेप लाउने गरी अनि इन्डियालाई यसो भन्ने त्यसो भन्ने त्यो तल खसाल्ने गरी त्यो किसिमले कुरा चाहिँ गर्नुहुन्न। त्यो चाहिँ बुद्धिमानी होइन। मानिसहरूलाई त्यस किसिमबाट खसाल्ने, मान्छेहरूलाई मान मर्यादा गर्ने, उहाँहरूको स्वाभिमानलाई व्यक्तित्वलाई नै असर गर्ने गर्नु। तपाईँले आफ्नो राष्ट्रको विषयमा चाहिँ बोल्ने हो, तपाईँले आफ्नो तर्कको विषयमा बोल्ने हो, हाम्रो इभिडेन्सको विषयमा बोल्ने हो। ल्याप ल्याप गरेर धेरै कराएर मुख चलाएर हाम्रो भूमि फिर्ता हुँदैन, हाम्रो प्रमाणको आधारमा मात्रै फिर्ता हुने हो, अथवा हाम्रो भूमिबाट इन्डियन सेना हट्ने हो। त्यसले गर्दा बोल्दा सभ्य भाषामा बोल्नुहोस्, तर जोरदार रूपमा सबै मिडियाहरूले यो विषयमा जोरदार रूपमा बोल्नलाई र इन्डियाकै मिडियाको पनि प्रतिकार गर्नलाई, तिनीहरूलाई जवाफ इन्काउन्टर गर्नलाई म नेपाली मिडियाहरूलाई आह्वान।